यो बाबुलाई चाहिँ उपचारको लागि अहिले दाङ ल्याएको छ होइन। मैले मेरो व्यक्तिगत तर्फबाट 10,000 रुपियाँ पैसा अहिले यहाँ हाम्रो यो एकजना समाजसेवी बहिनी रञ्जना विक बहिनीको खातामा मैले अहिले भर्खर हालिदिएको छु होइन। अनि भोलिको दिनमा पनि यदि केही गरी चाहियो भने म सधैँभरि साथमा छु होइन। अरू कुरा यो बाबुको उपचार मात्र नभइकन यो जुन व्यक्तिलाई अहिले पक्राउ गरेको छ होइन, उनीहरूलाई हदैसम्मको कारवाही गर्नु पर्यो होइन। सरकारले यसमा छुट दिन भएन। गाउँपालिका अनि नगरपालिका र सबैजना समितिहरूलाई मेरो एउटै आग्रह छ होइन, एउटा सामान्य बल खेलेको क्रममा बलभित्र गएर त्यस्तो हुँदा बेलामा एउटा सानो यति सानो बच्चालाई यो तरिकाले एउटा अमानवीय तरिकाले यसरी कुटपिट गरेर त्यो गरेको देख्दा मन धेरै रोइरहेको छ मेरो होइन। मलाई चित्त बुझेको छैन है। त्यही भएर यो बाबुको शीघ्र स्वास्थ्य लाभको म फेरि पनि कामना गर्छु र रञ्जना विक बहिनीले यो बाबुको न्यायको लागि हदैसम्म लड्नुहोला होइन। परेको ठाउँमा म एकदम साथ बनेर उभिनेछु है। अनि सबैजनाले यो बाबुलाई धेरै थोरै सकेको सहयोग गरिदिनु होला। उसको भोलिको लागि पनि, खाजा खर्चको लागि पनि सबै कुरा सजिलो हुन्छ है त।